ठुल्ठुला सङ्कट आउँदैछन्। अब तपाईँ हाम्रो ज्यान जान सक्छ, अब दुर्घटनामा जाँदैछ। भोट हुन्जेली तेलको भाउ बढेन। हर्क साम्पाङ ती यति लडे यति भिडे, ती हाम्रै अभियन्ता हुन्थे। हामी पनि भाषण गर्दा हिँड्दै थियौँ नि, एक्लै र मान्छे हुँदैन थियो हाम्रा, ऊ पनि एक्लै थिए, हिँड्दै थिए, यसरी नै लडिराखे भिडिराखे। जहाँ जहाँ स्वतन्त्र उठेका छन् नि त्यो जम्मै यो व्यवस्था विरोधी भोट हो, यो पार्टी विरोधी भोट हो। यो स्थानीय निकाय भनेको अमेरिकामा तलब भत्ता छैन, यो त देश र जनतालाई गर्ने निःशुल्क सेवा। नानीदेखि लागेको बानी यिनीहरूको जाँदैन। बिचरा हाम्रो देशको प्रधानमन्त्रीलाई मोदीले गएर उठाउनुपर्छ, रातभरि जाँड धोकेर बस्यो, सुतेको छैन, अनि त्यहाँ गएर सुत्छ, उठ्न पनि सक्दैन। दुर्भाग्य यो देशको। ती हर्क साम्पाङ त्यसै जितेका छन्, त्यही भोट हालेको छ तिनलाई। बालेन शाहलाई त्यसै जनताले भोट हालेको छ। हिजो पत्याउनुहुन्थ्यो मैले बालेन शाहले चुनाव जित्छ भन्दा? जनता ए स्वतन्त्रलाई देऊ न, यी ज्यानमारालाई किन दिन्छौ, यी हाइज्याकरलाई किन भोट हाल्छौ भने होइन हामीहरूले। म एक भोट हाल्न अर्को जिल्लाबाट आएको छु। बाँदरको पुच्छर 12 वर्ष तपाईँको ढुङ्ग्रामा राख्नुभयो, निकाल्दा त बाङ्गा बाङ्गै हुन्छ नि। गगन थापा त्रिचन्द्र कलेजदेखि भ्रष्टाचारको अनुभवी हुन्। त्यहाँ युनियनमा थिए, युनियनको पैसा खान्थे। हिजो बाख्रा पालन भनेर यिनीहरूले करोडौँ रुपियाँ खाएका छ। हामी अनुसन्धान गर्छौँ त्यो कुरो। निर्वाचन भएपछि दुईचोटि अब ठन्डा भएर सोच्नुहोस् न, अब टाउकामा हात राखेर बस्नुहोस्, अरू 10 दिनमा 10 रुपियाँ बढ्छ। यसरी चाहिँ तपाईँको फ्री तिब्बतवाला मन्त्री आएर यसरी चाहिँ तपाईँको रतौली खेलेर चिनचुप लागेर बस्छ। स्वतन्त्र होइन, निर्वाचनै दलविहीन हुनुपर्छ। मोडल भारतमा छ। नेपालको राजनीतिमा सबभन्दा बढी सिद्धिएको यो चुनावले कमल थापा, अब बाँकी कहिल्यै जिन्दगीमा उठ्न सक्दैन कमल थापा। दोस्रो चाहिँ सिद्धिएको माधव नेपाल पार्टी।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
अब बालकृष्ण सर, यहाँले चाहिँ पहिला पहिला के भन्नुहुन्थ्यो भने अब नेपाली जनताले मासु खाएपछि, पेट्रोल दिएपछि अथवा आफ्नो स्वार्थपूर्ति हुने भयो भने मात्रै दलहरूलाई भोट हाल्छ अथवा उम्मेदवारहरू जिताउनलाई पछि लागिपर्छ भन्नुहुन्थ्यो। धरानमा हर्क साम्पाङ, यता अलि ओराउँ धनगढीतिर गोपाल हमाल, यहीँ काठमाडौँमा अब बालेन शाह। यहाँले भन्नुभएको यहाँको प्रोजेक्सन फेल भयो कि के भयो?
होइन, यो सहरमा यो पैसा मासु बिक्दैन यहाँ, किनभने अलिकति सम्पन्न मान्छे छन् सहरमा। तर गाउँमा यो समस्या, यी तिनवटा बाहेक हरेकले भोज गरेका छन्, अहिले कम कम जितेका छन्।
अरू ठाउँमा नि जितेका छन् कतिपय ठाउँमा।
त्यो कहीँ कहीँ तपाईँको हरेक चिजको अपवाद हुन्छ। यहाँ जनताले चाहिँ तपाईँको, हामीहरूले पनि आह्वान गऱ्यौँ, पैसा पनि खाइदिनुहोस्, भोट चाहिँ त्यसलाई नदिनुहोस् है।
भनेपछि यिनलाई जसले मत हाले ती पैसा खाएर
हाले होइनन्, हाले होइन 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 होइन।
पेट्रोल हाल्न लगाए
त्यो धरानमा त्यो के साम्पाङ अरे, हर्क साम्पाङ, ती यति लडे यति भिडे, ती हाम्रै अभियन्ता हुन्थे।
हर्क साम्पाङ
तिनको त्यो धरानको खानेपानीको मुद्दा मैले लडेको थिएँ, तिनका मेरा पक्ष हुन्।
हजुर
सर्वोच्च अदालतमा त्यो मुद्दा पऱ्यो।
हजुर।
त्यो खानेपानीमा एडिबीबाट अरबौँ पैसा आएको छ, त्यो अरबौँ पैसा एमाले खायो, त्यो खाएको कुरो देखिन्छ। अनि सर्वोच्च अदालतमा फैसला पनि पार्टीका न्यायाधीश राखेर फैसला भयो। अरबौँ छ, अरबौँ खरबौँ पैसा। अब यो चाहिँ साम्पाङले के भनेका छन् भने धरानमा खानेपानीको समस्या तपाईँको चताराबाट कोशीको नदी लिफ्टिङ गरेर ल्याउनुपर्छ। त्यो चाहिँ एकदम कम पैसामा हुन्छ, स्थायी हुन्छ, सफा पानी हुन्छ। र अर्को अब यी नयाँ मेयरले पहिले पनि उठाइराखेका छन्, मैले पनि त्यो जग्गा हेरेको छु। धरानमा सर्दुमा राजा वीरेन्द्रका पालामा 142 बिघा जग्गा अधिकरण गरेर धरानमा पानीको समस्या भयो। अब धरानको टाउकोमा चाहिँ त्यहाँको बस्ती उठाएर त्यहाँ वृक्षारोपण गर्नुपर्छ। त्यहाँ वृक्षारोपण गरेपछि पानी पलाउँछ अनि धरानको खानेपानीको समस्या समाधान हुन्छ भनेर ती 142 बिघा जग्गालाई मोरुङको रङ्गेलीमा सट्टा भर्न दिए। यो चाहिँ यो गणतान्त्रिक व्यवस्था आइसकेपछि त्यो सट्टा भर्न दिएको कागज के गरे डढाए थाहा छैन। त्यसपछि ती साबिकवाला मान्छेले जो 142 बिघा जग्गा थियो, त्यो 142 बिघा जग्गा हाम्रो त हामीहरूले सरकारले जबरजस्ती कब्जा गरौँ यो जलाधारका लागि भनेर हामीहरूले त न मुआवजा पायौँ, गएको छैन, दिएको छैन भनेर कारवाही चलाए। कारवाही चलाएपछि अग्निप्रसाद सापकोटा अहिले जुन सभामुख हुनुहुन्छ, उहाँ त्यतिखेर वनमन्त्री हुनुहुन्थ्यो। उहाँले यो जग्गा चाहिँ फिर्ता गरिदिनु भनेर अहिले धरानमा माओवादी र एमालेको सबभन्दा ठुलो कारखाना त्यो 142 बिघा जग्गामा प्लटिङ गर्दैछन्।
अब यी छन् जय साम्पाङले नयाँ मेयर जुन अभियन्ता हुन्, यिनले दुईटा काम गर्नुपर्छ। एउटा त्यो एडिबीको प्रोजेक्टको पैसा जुन हिनामिना भएको छ त्यो पैसा एक एक छानबिन गर्नुपर्छ। एमाले अरबौँ खाएको छ भन्दैछु म। त्यसपछि जो 142 बिघा त्यो जग्गा चाहिँ सट्टा भर्ना दिएको जग्गा यी अग्निप्रसाद सापकोटाले को निर्णय गरेर जुन फिर्ता गरिदियो त्यो चाहिँ छानबिन गरे। यी यति लडेर भिडेर हिँडेका मान्छे हुन्, एक्लै कसैले सुन्दैन थिए। हामी पनि भाषण गर्दा हिँड्दै थियौँ नि, एक्लै र मान्छे हुँदैन थिए हाम्रा, ऊ पनि एक्लै थिए, हिँड्दै थिए, यसरी नै लडिराखे भिडिराखे। तर एउटा यसले के देखायो भने देश र जनताका लागि कुरो गरेको छ भने चाहिँ मान्छेले सम्झिँदो रहेछ है, ए यो मान्छेलाई चाहिँ दियो भने यसले यो काम गर्छ है भन्ने चाहिँ मान्छेको पर्दो रहेछ। र अब यो निर्वाचन पछाडि एउटा अब के माहौल सिर्जना हुन्छ भने यो जम्मै भोट जहाँ जहाँ स्वतन्त्र उठेका छन् नि त्यो जम्मै यो व्यवस्था विरोधी भोट हो, यो पार्टी विरोधी भोट हो। अब यति देशभरि ऊ छैनन् त विकल्प भएन। जस्तो भन्नु न, काठमाडौँमा मेयरमा बालेनलाई हालो, वडा अध्यक्षमा तपाईँको एमालेलाई हालो अथवा काङ्ग्रेसलाई हालो। मेयरमा जस्तै बालेन जस्तै त अर्को वडा अध्यक्ष उम्मेदवार भएको त त्यसलाई हाल्दो रहेछ नि जनताले। अब हामीहरूले जनतालाई देशभरिबाट यो व्यवस्थाका विरोधी, भ्रष्टाचारका विरोधी, यो संरचनाले देश चल्दैन, अब देश यसरी चलाउनुपर्छ भन्ने खाकासहित एउटा सशक्त रूपमा हामी गयौँ, स्वतन्त्रै रूपमा गयौँ अथवा स्वतन्त्रहरूको सङ्गठन बनाएर गयौँ भने अब जनताले ती मान्छेलाई सत्तामा पुर्याउँछ। अब हामी त्यो कोसिस गर्दैछौँ र देशभरिका म जनतालाई अहिले आह्वान गर्छु, यो निर्वाचनमा स्वतन्त्र उठ्नुभएका यी चाहिँ तपाईँको अभियन्ता, स्वतन्त्र रूपमा भएका अभियन्ता, यो व्यवस्थाका विरोधी मान्छे आउनुहोस् यो अब संसदीय निर्वाचनमा एजेन्डासहित। के एजेन्डासहित भन्दाखेरि जस्तै हामी बारम्बार भनिरहेका छौँ, एउटा यो संविधानले काम गरेन, यो नेता र पार्टीलाई मात्रै भयो। यो 886 संसद हटाउँ, 115 बनाउँ, 160 मन्त्री हटाउँ, तपाईँको 11 जना मन्त्री भए यो देशमा पुग्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। नेपालमा यो धार्मिक विश्वको पहिचान भएको देश, हिन्दू बुद्ध किराँत भएको देशमा यो धर्म हामी स्थापना गरौँ भनेर त्यो स्वतन्त्रहरू मिलेर एउटा चाहिँ देशभरि अभियान चलाउने हो भने अब नेपाली जनताले त्यो अभियानलाई, ती पार्टीलाई एकचोटि देश जिम्मा लाउँछन्। अब हामी त्यो काम गर्दैछौँ र देशभरिका यो खालका मान्छे आउनु समेट्यौँ, छलफल गरौँ। हामी धेरै काम गर्दै पनि छौँ, त्यो धेरै अगाडि होइन भने स्वतन्त्रै भएर बस्न पनि सकिन्छ।
स्वतन्त्रहरू चाहिँ अब एउटा पार्टीभित्र आउनुहोस् भन्नु,
जनताले पार्टी होइन त्यो भन्दा स्वतन्त्रै भएर देशभरिमा एउटा स्वतन्त्रहरूको सङ्गठन पनि त बनाउन सकिन्छ नि मान्छे चाहिँ।
तर एजेन्डामा छिर्नुहोस् भन्ने कुरा। स्वतन्त्रहरूको पार्टी अब खोल्नुपर्छ भन्ने खालका पनि कुराहरू आएछन् नि,
होइन, त्योभन्दा नि स्वतन्त्रहरूको सङ्गठन एउटा मालामा बस्ने। अब पार्टीप्रतिको चाहिँ धारणा जनताको नेगेटिभ छ, तर के हो भने पार्टी भन्ने आफै खराब चिज होइन नि, गाडी आफै खराब चिज र होइन नि, तर कोही गाडी एक्सिडेन्ट हुन्छ, कोही गाडी चाहिँ गन्तव्यमा पुग्छ। पार्टी आफै खराब चिज होइन, खुकुरी आफै खराब होइन नि, त्यसले राम्रो काम पनि गर्छ नि, तर जसको हातमा खराब मान्छे हातमा पऱ्यो भने चाहिँ त्यसले मान्छे काटिदिन्छ हो।
खराबतिर जान्छ। अब यो
त्यसैले अहिले पार्टी आफै गलत होइन, पार्टी सञ्चालन गर्ने मान्छे गलत, सिद्धान्त गलत, यिनीहरूको चाहिँ के हो भने आचरण गलत, यिनीहरूको भ्रष्टाचार र तपाईँको बोलाइ गलत। र अहिले एउटाले के भयो भने अहिले यिनीहरूले हिसाब गर्दा के भन्थ्यो भने मैले योभन्दा अगाडि मेरो यति भोट, मेरो पार्टीको यति भोट आयो, अहिले यति भोट भनेर जुन यहाँ नेताहरू हिसाब किताब गरेर गए नि, त्यो त भुसुक्कै गयो।
त्यही त यहाँ अब पहिला चाहिँ अब यो त्यस्तो खालको क्यालकुलेसन गर्थे, ए मेरो त यति हुन्छ भन्थे, त्यो देखिएन।
बदुवा मजदुर त होइन रहेछन् नेपाली जनता, गयो खुस्क्यो त बरु
न कुनै उत्तेजक खालको भाषण चाहिँ नि यहाँ गर्नु पर्यो यो स्वतन्त्र उम्मेदवारहरूले, न त्यो पेट्रोल, न त्यो खाना, न त्यो झन्डा बोकेर वरिपरि चाहिँ जिन्दाबाद र मुर्दाबादको नारा, त्यो एक्लै लड्दाखेरि पनि त्यस्तो न कुनै फेरि यहाँ मानक निर्धारण गरिदिएका छन्, नेता भनेको जेलमा बसेर मात्र आउनुपर्छ भनेर, न त्यस्तो खालको केही पनि भएन, सर्ट जिते नि त।
एक्लै हिँडे हो। जेलमा आउनुपर्छ, मान्छे मार्नुपर्छ, बम पड्काउनुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भन्ने छ नि मान्यता त होइन। देश र जनताको कुरो गर्दा पनि जनताले सपोर्ट गर्छन् है भन्ने यो यति राम्रो उदाहरण हो नि। त्यसैले अब देश जोगाउने जिम्मा यस्ता खालका मान्छेलाई जनताले पनि ती खालका मान्छेलाई सपोर्ट गरौँ, अरू मान्छेलाई पनि के हो त भन्दाखेरि ती खालका मान्छेलाई सपोर्ट गरौँ भने अब देश जोगाउने परिस्थिति आयो। हामी धेरै काम अगाडि बढाइसकेका छौँ।
अब यो स्वतन्त्रहरू जसले अहिले जितेका छन् नि, जस्तै अब धरानको हर्क साम्पाङ राईको भनाइ हिँड्ने हो भने तलब भत्ता बाहेक म अन्य लिन्न, तलब भत्ता चाहिँ म लिन्छु होइन, तर तलमाथि गर्दिनँ, गरेमा जुत्ताले यो बरको छानो पनि हानेर म त्यस पछाडि धरानै फर्किन्न, सहरै छोड्छु भनेका छन्। अलि परतिर जाउँ, गोपाल हमालको भनाइ पनि हामी हेरौँ, उनले के भनेका छन् भने सरकारी काम बाहेकको त्यो खर्च पनि म गर्दिनँ, भ्रष्टाचार त म शून्य, एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ, मेरो चाहिँ नासै होस् त्यस्तो गर्नु पऱ्यो भने भनेर यी मासतिर मैले त्यहाँ भगवान्लाई चाहिँ नि भाकेको छु। यस्ता खालका जुन उहाँहरूले त्यो दृढ अडान अहिले सार्वजनिक गर्नुभएको छ, होला भोलि के होला त्यो देखिन्न, तर यस्तो कुराले हिजो किनभने हामीले रिपोर्ट हेरेका छौँ, तपाईँले पढ्नुभएको होला रिपोर्ट कि स्थानीय तह सबभन्दा बढी भ्रष्टाचारयुक्त भयो भन्नेलाई अब यिनीहरूलाई दलका अरूलाई अथवा अरू व्यक्तिहरूलाई पनि चुनौती चाहिँ दियो है।
हो, चुनौती हो। तर म जुन हर्क साम्पाङकै कुरो गर्छु, यिनी अहिले चुनाव उठे, मेयर नजितेका भए पनि खान्थे नि त। यिनले जुन धरानमा म तलब भत्ता चाहिँ लिन्छु अरू खान्न भने तलब भत्ता पनि लिनु हुँदैन।
होइन, जितेको मान्छेले त के फरक पर्यो र?
किन किन भने मेरो भनाइ के हो भने यो स्थानीय निकाय भनेको अमेरिकामा तलब भत्ता छैन,
ए
यो त देश र जनतालाई गर्ने निःशुल्क सेवा। त्यस खालका मान्छे जाऊ, मानौँ न अहिले हर्क हाङपाङ हर्क राईजी चुनाव नजितेका भए मर्दैन थिए नि त।
होइन, अनि उनीहरूको अब यो पारिवारिक रूपमा चाहिँ कसरी चाहिँ सस्टेन हुन्छ त?
हिजो जसरी बाँचेका थिए नि त्यसरी नै बाँच्नु, अथवा होइन
होइन, जस्तो चुनावमा उठ्नु अगाडि अरू काममा लाग्थ्यो होला नि, अब त सम्बन्धित सरकारी काममा गएर काम गर्दै बस्नु पऱ्यो नि त दिनभरि।
अब त्यस्तो छ भने कमसेकम होइन होइन यो मान्यता गलत भयो भने आधी खान्छु भन्नु पऱ्यो। हिजो भन्नुहोस् त, यो पञ्चायतकालमा, हिजो 47 सालको संविधान कालमा ता बाहेक तलब थिएन, मिटिङ भत्ता थियो तपाईँको नगरपालिकाका मेयरलाई। पञ्चायतकालमा त भत्ता थियो, तलब थिएन। राजनीति मान्छेले तलब खाने सिद्धान्तै गलत। यो सिद्धान्तै गलत भएपछि हर्क राई अथवा हर्क साम्पाङजी गोपालजीले लिन्न भनेछन्, अब बालेनले के भन्छन् म थाहा छैन। हामी यो आउँदो निर्वाचनमा हामी के भन्छौँ भने गरिबी नेपालमा उन्मूलन नभइकन हामी चाहिँ तलब भत्ता खाँदैनौँ।
तर यो कुरा त कतिपय हिजो दलबाट जितेकाले पनि गरेका छन्, कतिपयले चाहिँ।
हामी त्यो बनाउँदैछौँ। छैन त्यो त होइन, त्यो त खालि के भयो भने पब्लिक इमेजका लागि गरेका छन्, तर कुरो कुरो पैसा खाएका छन्। त्यो गलत कुरा हो। पार्टीवालाले त भ्रष्टाचार गरेर त खाएका छन्, देश बेचेर त खाएका छन्, एमसिसी पास गरेर त खाएका छन्। होइन भने यो तिनीहरू र यी मान्छेमा त फरक केही हुँदै भएन नि। त्याग त केही गर्नु पऱ्यो नि तपाईँले। आखिर त भन्नुहोस् न, भोकै त कुकुर पनि मरेको छैन नि। छ कुकुर तपाईँले भोकले भोकमारीले कुकुर मरो भनेर मरेको छैन नि। हर्क साम्पाङ पनि के गर्थे भने हिजो जसरी बाँचेका थिए त्यसरी बाँच्नुपर्छ उनी। तलब भत्ता यिनले पनि खानु हुँदैन, अनि त्यहाँबाट गोपाल तपाईँको हमालले पनि खानु हुँदैन, बालन राईले पनि खानु हुँदैन। यहाँ तपाईँको जब गरिबी उन्मूलन हुन्छ, जम्मै जनता चाहिँ गरिबी रेखाभन्दा माथि आउँछन्, त्यसपछि मात्रै खानुपर्छ। त्यो पनि हामी अभियानमा हामी यसो यसो गर्छौँ। अब हामी संविधानकै खाका लिएर जान्छौँ। आउँदो संविधान यस्तो हुन्छ, यो संविधान असफल भयो, यो व्यवस्था असफल भयो भनेर संविधानकै हामीहरूलाई दुई तिहाई दिनुभयो भने हामी यस्तो संविधान बनाउँछौँ भनेर संविधानकै खाका लिएर अब जानुपर्छ। केही काम हामी गर्दैछौँ, केही मान्छेसित हाम्रो सरसल्लाह हुँदैछ, त्यो काम हामी निकट भविष्यमा यसमा सार्वजनिक गर्छौँ।
यो स्वतन्त्रहरूले जित्दाखेरि चाहिँ दल, उम्मेद्वार, अब एजेन्डा, यिनीहरूका सङ्गठन जे छन् अहिले चलिरहेका, यिनीहरूलाई एउटा चुनौतीसँगै सोच्न बाध्य चाहिँ बनायो कि बनाएन?
होइन, सोच्न बाध्य बनायो, तर समस्या के भने नानीदेखि लागेको बानी यिनीहरूको जाँदैन। मान्छेले अब होइन त अहिले मैले यो चाहिँ के अरे गगन थापाको सुन्दैछु, ए हामी सुधार हुन्छौँ भनेर। बाँदरको पुच्छर 12 वर्ष तपाईँको ढुङ्ग्रामा राख्नुभयो, निकाल्दा त बाङ्गा बाङ्गै हुन्छ नि। गगन थापा त्रिचन्द्र कलेजदेखि भ्रष्टाचारको अनुभवी हुन्। त्यहाँ युनियनमा थिए, युनियनको पैसा खान्थे। हिजो बाख्रा पालन भनेर यिनीहरूले करोडौँ रुपियाँ खाएका छ। हामी अनुसन्धान गर्छौँ त्यो कुरो। पञ्चायतकालदेखि अहिलेसम्म यी जम्मै कुरा राजनीतिज्ञ र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ न। यी गगन थापा, यी विश्वप्रकाश चाहिँ तपाईँको शर्मा, यिनीहरूको जम्मै यी भ्रष्टाचारका एक नम्बरी एजेन्ट हुन्। देशमा भ्रष्टाचार गर्नु त्यो बाख्राको कुरो जो अहिले सार्वजनिक आइराखेको छ, उनको खसी पालन, त्यो सार्वजनिक गर्नु पऱ्यो कि गगन थापाले गर्नु पऱ्यो। अनि विश्वप्रकाश शर्माको पनि के हो त, सम्पत्तिको विवरण चाहियो, जनतालाई खोज्नु पऱ्यो। तिम्रो चाहिँ सुख सुविधा कहाँबाट आयो, तिमी कहाँ कुनको पैसाले ब्याङ्कमा के अरे देशभरि चाहिँ प्लेनमा चढ्छौ, त्यो जनतालाई भन्नु पऱ्यो नि। जनतालाई यिनका नेता चाहिँ भ्रष्टाचार गर्ने अनि म चोखो छु भन्न पाइने? शेरबहादुर चाहिँ संसारको सबभन्दा ठुलो भ्रष्टाचारी, उसलाई नेता मानेपछि अनि त्यो नेता मान्ने मान्छे भ्रष्टाचारी भयो कि भएन? त्यसैले अब टोटल यो मोटरसाइकल बिग्रो, अब यसलाई ओभरअल गर्नुपर्छ। ओभरअल गरेर बिग्रेका पार्ट फ्याँकिदिने, नयाँ पार्ट ल्याउने। त्यो राम्रो मिस्त्री भयो भने मात्रै त्यो मोटरसाइकल बनाउँछ। यो बिग्रेको जुन 72 सालको चाहिँ मोटरसाइकल र यी बिग्रेका चाहिँ संविधान र यी तपाईँको नेता र दल, यसबाट अब यो देश चल्दैन। जनताले एउटा राम्रो सन्देश दिए। अब त्यस्तो सशक्त रूपमा अहिलेदेखि अब एक वर्ष लाग्छ यो काम, चुनाव हुन्छ, एक वर्ष छैन, अब 10-11 महिना छ। यो 10-11 महिना रातो दिन काम गरेर यो परिस्थिति सङ्घीय चुनावमा
त्यो सङ्घीय चुनावको लागि। अब अहिले चाहिँ यो चुनावमा यहाँ चुनाव अगाडि नै एउटा आशंका संशय थियो, ओहो के होला भन्ने, गठबन्धनवालालाई पनि थियो, एमालेलाई पनि एउटा छुट्टै दम्ब थियो। यो चुनावले चाहिँ के त्यस्तो दियो जसले कुन दललाई फाइदा भयो अथवा गठबन्धन गर्नेहरूले फाइदा लुटे कि एमालेलाई चाहिँ नि ऊ भयो कि के देख्नुभयो?
होइन यो सिस्टमलाई नोक्सान भयो। र काङ्ग्रेसले जितो जितो भन्छ नि, 200 400 500 वाला ठाउँमा जितो, त्यो जागरुकता त्यहाँ पुगेकै रहेन। जस्तो यो भन्नु न, सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट यो व्यवस्थाका विरुद्धमा जति हामीहरूले गऱ्यौँ ती कुराहरू सहरी एरियामा पुगेछ। अब हामी जस्ता मान्छेको काम के हो भने त्यो दूरदराजमा पनि पुर्याउनु पर्यो। र अर्को के रहेछ भने मान्छेको कस्तो चाहिँ पार्टी चाहिँ यति अपराधी पार्टी, म पनि तराईतिर गएँ, त्यो के भन्छ भने हजुर तपाईँको पार्टीमा त लाग्न त मन छ, तर म तपाईँको पार्टीमा आएँ भने मलाई यी अर्का पार्टीवालाले झुट्टा मुद्दा लगाइदिन्छ, हामीहरूलाई थुनिदिन्छ, तपाईँ हामीहरूलाई संरक्षण गर्न सक्नुहुन्छ है सक्नुहुन्न? अनि चलन के रहेछ भने पहिले त्यो कुनै मान्छे त्यो पार्टीमा लागेन भने पहिले त्यसलाई के हो भने पुलिसले पक्रिन लगाइदिने, झुट्टा मुद्दा हालेर आफैले है फेरि। अनि पक्रेपछि के भन्ने भने तँलाई त पुलिसले थुनेछ, अब मेरो पार्टीमा आउँछस् भने म तँलाई छुटाइदिन्छु। यो प्रशासन र पुलिस मान्छेलाई पार्टीमा लाग्ने कारखाना भएको छ। त्यही कुरो हामी मान्छौँ। फेरि नेपाली जनता गाउँ दूर दरारमा त यति बढी चाहिँ तपाईँको चाहिँ तपाईँ
त्यसरी लाग्दाखेरि त जस्तो एउटा दलको भनौँ न 8 लाख जस्तो कार्यकर्ता त छन्, अब 2 करोड 91 लाख जनतामा एउटा दलको घट्टीमा पनि 50 लाख जनता त्यसरी सङ्गठित सदस्य हुनुपर्ने किन छैन त?
हो होइन छैन, तिनीहरूलाई फेरि सङ्गठित बनाउँदैन। मलाई थाहा छ तराईतिर कस्तो गर्दा रहेछन् भने नेताले तपाईँको छोरीको बिहामा पैसा दिन्छ, तपाईँको छोराको बिहामा पैसा दिन्छ, चुनावमा पैसा दिन्छ। के गर्छ भने तमासु खाली तमासुमा सही गराएर राख्छ। त्यो तमासुको मिति राखेको हुँदैन। जब त्यो कार्यकर्ता त्यो तपाईँको अनुशासनमा त्यो मान्छे बसुन्जेली त्यो पैसा माग्दैन उनले। जब त्यो मान्छे तपाईँको अनुशासनभन्दा बाहिर गयो, अर्कातिर अर्को मान्छे पछाडि लाग्यो, नारी हालिदिइहाल्छ। त्यसरी मान्छेलाई पछाडि लाएर हिँडेका छन्। र तल जुन यो पुलिस प्रशासन छ नि, यी नेताका कार्यकर्ता बनाउने फ्याक्ट्री भएको छ यो। आफैले थुन्न लगाइदिने, अनि त्यसको समर्थनमा ल्याउनलाई के हो भने आफैले छुटाइदिने। अनि के भन्छ भने गएर, ए तँलाई दुःख परेको बेला मैले छुटाइदिएको थिएँ नि, अब मेरो पार्टीमा भोट हाल्दैनस् भनेर अनि समर्थन लिने। बढी यो रूपमा के हो भने तराईतिर पहाड रूपमा छ। जनता सचेत हुनुपर्छ। र अहिलेको यो पार्टीले कस्तो भने जानी जानी जनतालाई गरिब बनाए। जम्मै धनी सम्पन्न भयो भने त मासु चिउरामा बिक्दैन नि, रक्सीमा बिक्दैन नि, 5 लिटर पेट्रोलमा बिक्दैन नि। यिनीहरूले जानेरै जनतालाई गरिब बनाइदिने, अनि त्यो गरिबीको फाइदा लिएर के हो त भन्दाखेरि राज गरेर बस्ने। बढी कम्युनिस्टको सिद्धान्त यो। कम्युनिस्टले त गरिबले भोट हाल्ने, गरिब भने बित्तिकै अटोमेटिक कम्युनिस्टको भोटर हो। अनि कम्युनिस्टले के गर्छ त भन्दाखेरि धनी बनाउँदैन, तँलाई धनी बनाइदिन्छु भन्छ, गरिब बनाइराख्छ। एकछिनलाई मानुस् यहाँबाट देशभरिमा जम्मै जनता धनी भयो भने धनी जनताले त कम्युनिस्टलाई भोट हाल्दैन। अनि यिनीहरूको सिद्धान्त के हो त भन्दाखेरि कारखाना बिक्री गर्ने, उद्योग चल्न नदिने, उद्योगमा आगलागी गरिदिने, हडताल गरिदिने, अनि जम्मै उद्योग बन्द भएर जनताले के गर्ने भने एकदम तन्नम भगवती बनाउने। अनि के गर्ने भने तँलाई धनी बनाइदिन्छु, ल मलाई भोट हाल, तँलाई सामान ए धनी कुन कुन घर लिन्छस् त
त्यो स्ट्राटेजी होला। अहिलेको यो चुनावमै छिर्दाखेरि चाहिँ यो चुनावबाट कस कसलाई चाहिँ नि फाइदा भयो, कसलाई घाटा भयो?
कोही भने मैले भने नि यो व्यवस्थालाई नोक्सान भयो, कसैलाई पनि फाइदा भएको
होइन, यहाँ कमल थापाले के भन्नुभएको छ भने एमालेसँगको सहकार्य फलदायी भएन, अब हिन्दू राष्ट्रको लागि जनमत सङ्ग्रहको लागि एजेन्डा उठान गर्ने।
अब हिजो संविधानमा सही गर्दा यही थियो, यो के के भनेर सही गरे? त्यसैले नेपालको राजनीतिमा सबभन्दा बढी सिद्धिएको यो चुनावले कमल थापा, अब बाँकी कहिल्यै जिन्दगीमा उठ्न सक्दैन कमल थापा। दोस्रो चाहिँ सिद्धिएको माधव नेपाल पार्टी,
सिद्धिएको भनौँ भने अब धमाधम सिट जित्या
15वटा उसले त एमालेका भाग जति जम्मै मलाई चाहियो भनेको थियो नि उसले त। र अहिले पनि म दरो के देख्छु भने एमाले कम्युनिस्ट पार्टी 3 टुक्रा हुँदा पनि चान्चुन त्यो 200 कि चान्चुन कति पुर्यायो, दोस्रोमा छ।
दोस्रोमा छ अहिले,
त्यो त एमाले त कम्युनिस्ट पार्टी त 3 टुक्रा भएको नि, प्रचण्ड अलगै पार्टी, माधव नेपाल अलगै पार्टी। त्यति हुँदा पनि तैँले हो भने मैले चाहिँ के भने जति रूपमा राख्न सको यो एमालेको किन 3 टुक्रा भएको एमाले हो नि। अब मैले निकट भविष्यमा
फेरि अरू 5वटा गठबन्धन मिलेर आएका।
यो अरू गठबन्धन मिलेर आएका एकछिनलाई कल्पना गरौँ त, यी 5 पार्टी अलग अलग भएको भए के हुने रहेछ हालत? काङ्ग्रेसको हालत के हुने रहेछ, माओवादीको हालत के हुने रहेछ? राजनीति त आफ्ना खुट्टामा गर्नुपर्छ नि, अर्का खुट्टामा चढेर राजनीति गर्ने। तर यी नेता पल्केका के छन् भने कोही भारतको खुट्टामा चढेर राजनीति गर्छन्, कोही अमेरिकाका खुट्टामा चढेर राजनीति गर्छन्, कोही युरोपको खुट्टामा चढेर राजनीति गर्छन्, कोही त एनजिओले चलाएर राजनीति गर्छन्। यी त के हो भने अरूको तपाईँको बुई चढेर राजनीति गर्ने भएको कारणले यो चाहिँ अहिले म देख्छु यो गठबन्धन नभएको भए काङ्ग्रेसको दोहोलो गाडी हार हुन्थ्यो, माओवादीको पनि हालत
तर काठमाडौँ महानगरमा त कन्फर्म जितिन्छ भन्ने यिनीहरूलाई जुन थियो एउटा भ्रम,
त्यो त घमण्ड थियो। उही मेरा बाजेले घिउ खाएका थिए, हात सुङसुङ भन्ने हात सुङ्ने रहन्छ नि अहिले जनताले मेरो यति भोट, एमालेको यति भोट, यो निर्वाचनमा यति, के बन्दुवा मजदुर हुन् जनता?
तर देश एउटा दुर्घटनामा जानबाट चाहिँ जोग्यो है, किनभने भरतपुर महानगरमा रेणु दाहालको
होइन। अब दुर्घटनामा जाँदैछ, अब दुर्घटनामा जाँदैछ।
होइन, रेणु दाहालको अग्रता आइसक्यो त भरतपुरमा
हो अब त्यो त रेणु दाहालको बेकार त धम्काएको हो, हिजो मान्छे मार्छु भनेर धम्कायो, अहिले दुर्घटना धम्कायो, त्यो बेकार कुरो। यो सिस्टम त दुर्घटना गइसक्यो। अझ थप चाहिँ के हो भने मसला यो अमेरिकनले थपिदिँदैछ। यो सङ्कट अब नेपालले पार गर्दैन।
उपमन्त्री आएको भएर
उपमन्त्री यसरी चाहिँ तपाईँको फ्री तिब्बतवाला मन्त्री आएर यसरी चाहिँ तपाईँको रतौली खेलेर चिन चुप लागेर बस्छ। म देख्दैछु नेपाललाई चिनले युक्रेन बनाउँछ, त्यसका कारक तत्त्व भनेको यिनीहरू हुन्। यिनीहरूको कठाला समाउनुपर्छ भोलि।
होइन, यहाँ ठुलो त्यस्तो वारै हुन्छ नि युक्रेन जस्तो।
हुँदैन। हिजो युक्रेनमा के देख्नुभयो, के हो युक्रेनको झगडा? छिमेकी देशमा बसेर नेटोको सदस्य नल्याऊ। चिनले भोलि मेरो नेपालमा बसेर मेरो तिब्बत टुक्र्याउने, दलाई के अरे तिब्बत फेरि तिब्बतवाला मन्त्री लिएर नेपालमा घुमाउने, प्रधानमन्त्रीले भेट्ने, चिनले चाह्यो भने तपाईँको 10 मिनट लाग्दैन। त्यसैले धेरै देश खतरामा गइसक्यो। यो सन्तुलन हाम्रो बिग्रो। चीन, भारत र अमेरिका भनेको आकाशमा प्लेन उड्दाको सन्तुलन छ नि, अलिकति सन्तुलन, हावाको सन्तुलन बिगार्नु भने प्लेन झर्छ। नेपाल, चीन, भारत र अमेरिकाको सन्तुलन मिलाएर चलाउनु भयो रह्यो। चीन, भारत र अमेरिकाको सन्तुलन बिगार्नु भयो, क्र्यास भइहाल्छ। अब अहिलेको सरकारले अमेरिकनतर्फ बढी स्पिड दियो, भारत र चीन चाहिँ के हो त भन्दाखेरि मतलब गर्न छोडो, यी दुईजना मिल्यो भने भोलि के हुन्छ, बर्मा हुँदैन। त्यसैले धेरै खतरा छ है।
भारतले त चासो दिइराखेको छ नि त, प्रधानमन्त्रीले स्वयंले हालै भ्रमण पनि गर्नुभयो
भ्रमण गर्नुभयो उहाँका प्रधानमन्त्रीका भ्रमण, प्रधानमन्त्रीको हालत त लुम्बिनीमा देखिहाल्यो। अब एउटा राले फैसला छुटेछ सर्वोच्चको, प्रधानमन्त्रीलाई नियुक्तिसहित एउटा राले पनि राखिदिनु भनेर। राले हिजो परमादेश दिँदा राले चाहिने रहेछन्।
हिजो परमादेश दिँदा।
बिचरा हाम्रो देशको प्रधानमन्त्रीलाई मोदीले गएर उठाउनुपर्छ, रातभरि जाँड धोकेर बस्यो, सुत्या छैन, अनि त्यहाँ गएर सुत्छ, उठ्न पनि सक्दैन। दुर्भाग्य यो देशको, तपाईँ हाम्रा र तपाईँ हाम्रा सन्ततिको दुर्भाग्य, यस्ता मान्छेलाई हामीले प्रधानमन्त्री पाऊँ। दुर्भाग्य नेपाली जनता यस्तै पार्टीलाई चाहिँ भोट हाल्छ। त्यसैले म बारम्बार भन्छु नि, कोदो रोपेर धान फल्दैन। जनता रोप्ने बेलामा यी हाइजाकरलाई भोट हाल्छ, टाउको काटुवालाई भोट हाल्छ, 17,000का हत्यारालाई भोट हाल्छ, अनि के हो त भन्दाखेरि ललिता निवास बेच्नेलाई भोट हाल्छ, अनि राम्रो हुन्छ।
सबै त त्यस्तो भएन नि, योचोटि त अहिले चुनौती दिइहाल्यो नि तपाईँले भने जस्तो भएन।
अहिले देख्नुभयो नि, अहिले अब देशभरिबाट यो चुनौती दिनु पऱ्यो। अब अहिले हेर्नुहोस् त, भोट हुन्जेली तेलको भाउ बढेन। हिजो यिनै पार्टीका नेताले तपाईँको चाहिँ मोटरसाइकल र गाडीमा तेल हाले, रक्सी हाले, मासु हाले, अब यति बढी खर्च गरियो, आउने बित्तिकै दुईचोटि निर्वाचन परिणाम आएको छैन।
निर्वाचन भएपछि दुईचोटि अब ठन्डा भएर सोच्नुहोस् न, अब टाउकामा हात राखेर बस्नुहोस्, अरू 10 दिनमा 10 रुपियाँ बढ्छ।
यो तेलको खास राजनीति के हो जस्तो तपाईँले हेर्नुभएको नि होला, पेट्रोलमा 63 रुपियाँ कर, ग्यासमा 327 रुपियाँ कर उठाउने अनि जनताको चाहिँ ढाड ड्यापेर सेक्ने।
यो भ्रष्टाचार, भ्रष्टाचार यो खानु परेन नभए ढाड बाँच्ने त्यो त भन्नुहोस् न, नभए तपाईँको चाहिँ उसको छ नि शेरबहादुर देउपाको बुढा नीलकण्ठ 13 रोपनी जग्गा घर कसरी हुन्छ? केपी शर्मा ओलीको बालकोटमा त्यत्रो घर कहाँबाट आउँछ? के छ रोजगार यिनीहरूको, के छ व्यवसाय? यो त जम्मै जनतालाई शोषण गरेर भ्रष्टाचार गरे हो नि। बाबुरामले भने होइन प्रचण्ड चाहिँ शेरबहादुर र उसले के अरे तपाईँको यो केपी शर्मा ओलीले 3-3 अरब बुढी गण्डकीमा भ्रष्टाचार गरे भनेर खोइ कहाँ गयो? त्यही बाबुरामले भने होइन एनसे के अरे चाहिँ क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार भयो भनेर खोइ छानबिन भएको? हाम्रो सिस्टम छ। खोइ त बाबु नेपालले 143 रोपनी ललिता निवासको जग्गा खाएको छानबिन छ। यो अहिलेका चाहिँ त्यो अहिले सभामुखका के सापकोटा, अग्नि सापकोटाले धरानको 142 लाख अघि मैले तपाईँलाई चर्चा गरेँ, कहीँ छानबिन छ? हामी जनता बेकुब हौँ। हत्यारालाई, हाइज्याकरलाई, भ्रष्टाचारलाई भोट हालेपछि अनि सुशासन हुन्छ, अनि सिङ्गापुर हुन्छ, अनि रोजगार पाइन्छ। हामी जनता हौँ, 80 लाख मान्छेलाई विदेशमा रोजगार गर्न पठाउने। हामीहरूले राम्रा मान्छे छाने भए त समस्या थिएन नि। हामी चाहिँ यिनै भ्रष्टाचारी र आतङ्ककारीलाई र टाउको कटुवालाई र तपाईँको मान्छे हत्यारालाई भोट हाल्छौँ, फेरि मार्छ।
होइन, यो चोटिबाट त जनता पनि छ्याङ्गै गयो नि त।
हो, अब बिस्तारो अब यो क्रम छ, हामीहरूले यसलाई अगाडि बढाउनु पर्यो।
तर एउटा चाहिँ यो स्थानीय तहको चुनावमा चाहिँ स्वतन्त्र व्यक्तिहरू रहनुपर्छ भन्ने तपाईँको जुन छ नि त्यो थ्योरी भारत लगायतका देशमा पनि छ भन्नुभएको छ, तपाईँहरूको पार्टीले त यसलाई मूल रूपमा उठाएकै पनि हो।
उठाएकै यही हो।
त्यो थ्योरी चाहिँ बिस्तारै स्थापित भयो नि होइन,
हो, यी जम्मैले बोल्न थाले, त्यसको सुरुवात हामीहरूले गऱ्यौँ। स्वतन्त्र होइन, निर्वाचनै दलविहीन हुनुपर्छ। मोडल भारतमा छ। या घर घरमा विभाजन गरिदिने तपाईँले, घर घरको एउटा लोग्ने एउटा पार्टीको उठेको छ, स्वास्नी एउटा पार्टीको उठेको छ, छोरो एउटा पार्टी उठेको छ, अर्को एउटा पार्टीको उठेको छ।
छोराछोरीहरू।
घर घर यो सिद्धान्त के हो भने फुटाउ र हत्याउ एउटा सिद्धान्त छ। घर घर फुटाइदेऊ अनि भ्रष्टाचार गरेर पैसा हत्याउ। त्यसैले स्थानीय तहको निर्वाचन दलविहीन आधारमा। यी 80 लाख विदेशमा बस्ने नेपालीले किन भोटिङ राइट पाएन?
अब यो स्थानीय तहबाट यसरी व्यक्तिहरू आइसकेपछि हुन त अब यसले सङ्घमा त्यत्रो कस्तो प्रभाव पार्ला त्यसमा जाउँला, तर अघिको यो विषय, यो जुन पेट्रोलमा कर बढाइयो, पेट्रोल भन्ने साथै कहाँ हुन्छ भने सबै कुराहरूमा भाउ बढिदिन्छ क्या, समस्या यही हो।
जम्मै त पेट्रोल डिजल भनेको हरेक चिजमा बढो,
त्यो त मुटुले अरू चलाए जस्तै हो, मुटुमै हाने।
मुटुले अरू चलाए।
अब यो जनता किन यस्तो विषयहरूमा चाहिँ सर्लक्क सडक आउँदैन?
हो, समस्या कस्तो छ भने सङ्गठित छैन। अब आउनुपर्छ। हिजो भन्नुहोस् न, हिजो काङ्ग्रेसले भएका बेला अलिकति 10 रुपियाँ भाउ बढायो भने एमाले निस्किन्थ्यो सडकमा, माओवादी निस्किन्थ्यो। अब यी त जम्मै निस्किँदैनन्, यी त जो गए पनि बढाउने नै हो। अब त्यसैले त नयाँ जनताको पक्षमा बनाउने एउटा सशक्त शक्ति चाहियो। त्यो कुरो जनताले महसुस गर्नु पर्यो। यो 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 कम्युनिस्टको झन्डा बोक्दा बोक्दा हिँडेका छन्, यो काङ्ग्रेसका झन्डा बोक्दा देश कहाँ पुग्यो? यी झन्डा त च्यात्दिनुपर्छ, अब आगो लाउनुपर्छ नेपाली जनता। यहाँ कङ्ग्रेस र काङ्ग्रेसलाई त प्रतिबन्ध लाउनुपर्छ, यी देशद्रोही पार्टी हुन् नि, होइन?
दललाई नि प्रतिबन्ध लाग्यो, दल विहीन गर्ने,
यिनीहरूलाई चाहिँ प्रतिबन्ध लाउने, यी भ्रष्टाचारी, ज्यानमारा, हाइज्याकरलाई प्रतिबन्ध नलाउने, यी जेल हाल्नु परेन। यिनीहरूको कामलाई चाहिँ प्रतिबन्ध लाउने। यिनीहरूको सङ्गठन भने त के हो भने डाका दल भए हो, देश र जनताको हित गरेको भए, देश र जनताका सेवक भए ती दल।
नेपालका दलहरू डाकै हुन् त।
देश र जनतालाई लुट्ने दल डाकालाई प्रतिबन्ध लाउनु परेन, डाका त थुन्नु पर्यो, मुद्दा लाउनु पर्यो यिनीहरूलाई। त्यसैले हामीले भनेका छौँ नि, पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छाउने बित्तिकै कोही पनि बाँकी रहँदैनन्, जेल पुग्दैन बरु ज्यान मारालाई छोड्दैन। एकजना मान्छे मारेको हो नि त्यसले, देश मार भने त 3 करोड मान्छे मार्ने हो नि त, आउँदा सन्ततिलाई पनि मार्छ त्यसले त। त्यसैले देश मारालाई हाल्ने, पुगेन भने रत्न पार्कमा के अरे तपाईँ टुँडीखेलमा बार लाउने ठुलो 10,000 भ्रष्टाचारी ल्याएर थुनिदिने
टुँडी खेलमा बार लगाएर भ्रष्टाचारी थुन्नु पर्यो।
र भ्रष्टाचारीलाई थुन्ने। त्यो नगरी देश बच्दैन। ती हर्क साम्पाङ त्यसै जितेका छन्, त्यही भोट हालेको छ तिनलाई, बालेन शाहलाई त्यसै जनताले भोट हालेको छ। अब यिनीहरूका अगाडि ठुलो चुनौती छ फेरि, जनताको अपेक्षा बोक्न सक्यौ तिमी भयौ, अब आइहाल्ने जितिहाल्ने, अब खान्की खुन्की गर्ने, खालि कुर्सी मात्रै रुँगेर बस्ने भन्ने थाल्यो भने अर्कोचोटि सिद्धियो फेरि।
त्यसैले जनता जागरुक भइसके,
होइन, अर्कोचोटि यिनीहरू मात्र नसिद्धिने भए अर्कोचोटि त जनताको यो अपेक्षा जुन छ नि त्यो अपेक्षा नि मर्ने भयो नि त यदि यिनीहरूले काम गरेनन् भने।
आउँछ विकल्प। पहिले त के हुन भने आवश्यकता हुनु पर्यो। आवश्यकता भएपछि आविष्कार हुन्छ। आवश्यकता त जनताले महसुस गरे, अब आविष्कार भइहाल्छ नि, चिन्तै नगर्नुहोस् न। हिजो पत्याउनुहुन्थ्यो मैले बालेन शाहले चुनाव जित्छ भन्दा, जनता ए स्वतन्त्रलाई देऊ न, यी ज्यानमारालाई किन दिन्छौ, यी हाइज्याकरलाई किन बढाल्छौ भने होइन। हामीहरूले हाम्रो कुरो जहाँ जहाँ पुग्यो सामाजिक सञ्जालबाट त्यो ठाउँमा तिनीहरूलाई भोट दिएन। अब दूर दरार त तपाईँको रक्सी र मासु बिक्ने ठाउँमा हाम्रा कुरै पुगेका छैनन्। अब हामीले पुर्याउनु पर्यो, हाम्रा कुरा त बिकेछ नि हो।
अब यो
अब जनताले हरेकले पुगाउनु पर्यो यो काम। यो खालका मान्छे
भोलिका दिनमा जनता सजग रहनु पर्यो भन्ने कुरा
पहिले सङ्गठित हुनु पर्यो, अनि देश बच्छ। देश तपाईँ हामीले बनाउने हो, अमेरिकनले बनाउने होइन, चाइनिजले होइन, तपाईँको चाहिँ भारतले होइन।
ठिक छ। अब यो चुनाव भविष्य
त्यसैले हामीले नेपालका लागि नेपाली भन्ने, नेपाली पहिले नेपालका लागि होइदेऊ न। यो भावनात्मक कुरो बोल्दैछौँ हामी, त्यो नाम राखेको होइन नि, यसको केही अर्थ छ नि। हर्क साम्पाङको यसमा अर्थ थियो, यसमा अर्थ बालेन शाहको छ, यसमा गोपाल हमालको छ, देशभरिका एक खालका मान्छे छन्।
अर्थ छ भन्नुको अर्थ के, उहाँहरूलाई तपाईँहरूले ब्याकअप दिनुभएको कि के भन्नु?
अभ्यासको सुरुदेखि नै दिएको थियो नि हामीले। हर्क साम्पाङ त हाम्रै अभियन्ता हुन्।
पार्टीमा त आबद्ध हुनुहुन्न,
अब पार्टीमा हामी क्रमशः कुरो गर्छौँ। अब यी पनि मैले सुरुदेखि नै बोलेको थियो बालेनका हकमा, चिन भेटेको छैन फेरि मैले बालेनलाई। हाम्रा वरिष्ठ उपाध्यक्ष सुरेन्द्र भण्डारीले चाहिँ एउटा कार्यक्रममा उहाँसित छलफल गर्नुभयो। अब चुनाव सकेपछि एकताल भेटौँला भने रहेछ, मैले त भेटेको छैन, तैपनि मैले विवेक प्रयोग गरेँ नि।
तपाईँहरूले बालेन शाहलाई नै किन समर्थन गर्नुभयो? त्यहाँ त अर्को सायमीजी पनि हुनुहुन्थ्यो, अर्को त्यो प्रेमसागर कर्मचारी पनि हुनुहुन्थ्यो।
होइन हाम्रो मान्यता होइन, हाम्रो मान्यता थियो, हाम्रो मान्यता थियो। के थियो भने तराईबाट जुन हाम्रा पहाडियालाई यो कथित तराई आन्दोलनको नामबाट हटाइयो, हामी त काठमाडौँका चाहिँ स्थानीय पर्पर बासिन्दाले तराईको मान्छेलाई भोट हालो भनेपछि त्यो आन्दोलनको औचित्य सकिएन। त्यसको जवाफ दिनु थियो हामीहरूलाई। सायद हजुर सुरु नै हारे, सुरुमै तपाईँको धेरै ठाउँमा मैले बोलेको थिएँ, म एक भोट हाल्न अर्को जिल्लाबाट आएको छु, अर्को जिल्ला, म काठमाडौँ बस्दिनँ, अरू नै जिल्लामा बस्छु।
जितमा तर मारे त होइन, जितमा तर मारे त होइन।
त्यो भोटका लागि म आएँ। के को मान्यताका लागि लडेँ नि हामी, मान्यताको हो नि भोट त। त्यो मान्यता हाम्रो हाम्रा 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 मान्यता बुझ्यो नि, जहाँ जहाँ हाम्रा भाइ आवाज पुगे त्यहाँ त्यहाँ यो कुरो पुग्यो, जहाँ जहाँ हाम्रा हामीले आवाज पुर्याउन सक्यौँ न त्यहाँ त्यहाँ चाहिँ सम्भावना बना।
खैर तपाईँको भोट खेर गएन छ त्यसो भए।
तर दुर्भाग्य के हो भने हामी हाम्रैमा समस्या छ, हामी कर्पोरेट मेन्टालिटी छैन।
यो तपाईँहरूले जहाँ जहाँ आवाज पुर्याउनु भयो त्यहाँ त्यहाँ जिते भन्दै गर्दा फेरि आफ्नो दलबाट उठाएका उम्मेदवारलाई जिताउनै सक्नु होला त?
5 जना मान्छे एक ठाउँमा बस होइन, हामीले होइन, एउटा के हो भने दलबाट त अहिले हामीसित पैसा छैन, हामीले होइन आफ्नो दल बढाउँछु।
आफ्नो दलबाट उठाउनलाई
कस्तो समस्या रहेछ भने एउटा उम्मेदवार हुने बित्तिकै 3-4 रुपियाँ उम्मेदवार हुनलाई दिनुपर्ने, 3-4 लाख रुपियाँ दिनुपर्ने, त्यहाँबाट टोटल भोजखाउन पैसा दिनुपर्ने। मान्छे अघिल्लो दिन्छन् भोट हाल्दैछ, राति गएर पैसा बाँडिदिइहाल्छ।
बालेनहरूले त्यही गरेका हुन्।
होइन होइन, काठमाडौँको भन्दिनँ म, सहरको छैन यो समस्या सहरमा छैन, तराईतिरमा चाहिँ जुनमा पनि यो समस्या छ।
तराईमा होला, तर तपाईँहरूको त तराईमा मात्र सीमित थिएन नि त, ठाउँ ठाउँमा हुँदा नि किन जितेन?
होइन हामीले थिए, हाम्रो त भर्खर 1-9 महिना भयो पार्टी खोलेको, सङ्गठन विस्तार भएका छैनौँ हामी। हाम्रैतिर चाहिँ हामी आफ्नै ठाउँमा चाहिँ तपाईँको चाहिँ झगडा गरेर बस्ने खालका मान्छे हामीहरूले फेला पार्यौँ। एक भएर कोही पनि हिँड्न सक्दैन, कर्पोरेट मेन्टालिटी छैन, साथ दिउँ न कसैलाई भन्ने कुरो तयार छैन, सबका आफ्ना आफ्ना घमण्ड छन्। अनि यसलाई ऊ चाहिँ तपाईँको अगाडि बढाउँ भन्दा यसलाई ब्रेक कसरी लाइन्छ भन्ने छ जम्मैको ध्यान। हाम्रो के त भन्दाखेरि जम्मै नेपाली जनताको नेगेटिभ धारणा, कोही मान्छेलाई यो राम्रो मान्छे हो, ए यसले देश र जनताको लागि गरौँ, कोही भन्न तयार छैन, मभन्दा ठुलो कोही पनि छैन भन्छ। आफू पूर्व इतिहास हेर्दैन, फेरि के गरेँ त मैले देशका लागि भन्ने कसैलाई पनि थाहा छैन, तर सबभन्दा ठुलो मै। त्यसै कारणले
तर निरन्तर लागिराख्नेले त जितेका छन् नि त।
ठिक छ त, हामी पनि निरन्तर लागिराखेका छौँ त, हामी पनि ठिक छ।
अब खैर भविष्यमा त्यो एउटा देखिएन।
हाम्रो कुरो जनताले बिकेका छन्। यो पार्टीलाई यति ठुलो धक्का दिन हामी सफल भयौँ, हाम्रो एजेन्डा हामीले स्थापित गऱ्यौँ। अब यसलाई साथ लिएर गयो भने हामीहरूलाई पनि जनताले साथ दिन्छन्। जसरी हर्क राईजीलाई धरानमा साथ दिए नि, जसरी उनी पनि एक्लै थिए, म पनि एक्लै बोलिरहेको छु। लाग्छ नि त समय, गिरिजा प्रधानमन्त्री हुन 76 वर्ष लाग्यो, 76 वर्ष उमेरमा भए जनताले हाम्रो पनि त मूल्याङ्कन गरेका होला नि त।
खैर अब चुनाव आउँदैछ, त्यो देखिएला,
त्यसैले यसमा म फेरि हामी गर्नु पर्यो।
तपाईँहरूले पनि लगाइराख्नु पर्यो। अब यतापट्टि जाउँ, चुनाव पछिको अबको परिस्थिति हेरौँ। चुनाव पछिको आगामी दिनको परिस्थिति के देख्नुहुन्छ
अब एउटा मैले त चुनाव परिस्थिति अब यति बढी महँगी हुन्छ।
अब?
अब चामलमा हरेक किलोमा 10 रुपियाँ बढ्छ। अब यति बढी महँगी बढ्छ। अब यो व्यवस्थाका सङ्कटका दिन बल्ल सुरु भए। अघि मैले भने तपाईँको यो फ्री तिब्बतका कारणले अमेरिकाको बढी प्रभाव यहाँ हुन्छ। यो प्रभावको कारणले चीन र भारत सोच्न बाध्य छन्। कुनै पनि दिन नेपाल बर्मा हुन सक्छ, कुनै पनि दिन यो देशमा तपाईँको चाहिँ भारत र चीनको कम्प्रोमाइज क्यान्डिडेटको रूपमा राज संस्था स्थापना हुन सक्छ। त्यसैले अब असल देशलाई सङ्कटका दिन आएका छन् है। अब ठुल्ठुला सङ्कट आउँदैछन्। अब यस्तो सङ्कट इतिहासमा तपाईँ हाम्रो ज्यान जान सक्छ, युक्रेन हुन सक्छ, अब नागरिकता ऐन ल्याएर सिक्किम बनाउन सक्छन्। धेरै ठुला सङ्कटका दिन अब आउँदैछन्। नेपाली जनता सङ्गठित भएर बस्नुहोस्। जनताले बचाए यो देश बच्छ, अब जनताले बचाएनन् भने यो देश बच्दैन। त्यसैले म जनतालाई के आह्वान गर्छु भने नेपाली नागरिकले जो स्वाभिमानी छन् है, जसको विवेक बिकेको छ त्यो मान्छेलाई मैले भने होइन, जो देश नेपाल हुनुपर्छ, नेपाली हाम्रा सन्ततिले नेपाल भन्न पाउनुपर्छ, यी भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ, उन्नत देश बनाउनुपर्छ भन्ने मान्छे सङ्गठित रूपमा एक ठाउँ बसौँ, सचेत हौँ। एक दिन एउटा मान्छेले 10 जनालाई कन्भिन्स गरौँ न, गरे कसले के हुँदैन भन्नुहोस् त। संसारमा मान्छे चन्द्रमा पुगेको छ, यही 9 महिना गरौँ त हामी, 2/3 हामीहरूलाई देऊ, हामी यस्तो संविधान बनाउँछौँ, यति सङ्ख्या सदस्य हुन्छ, यसरी भ्रष्टाचार नियन्त्रण गर्छौँ, यी अहिले यी गलत तपाईँको चाहिँ नियुक्ति भएका राजनीतिक मान्छेलाई यसरी हटाउँछौँ भनेर एउटा खाका लिएर जाउँ त। जनताले तपाईँले राम्रो चिज लिएर गयो भने जनताले त्यो चिज समर्थन गर्छ, किन्छ, त्यसलाई ग्रहण गर्छ। तर हामी राम्रो चिज बनाउन खोजौँ, अर्काले आएर बाँडिदिन्छ, अलिकति अगाडि बढ्न खोजौँ, एक दुई ब्रेक पछाडि हानिदिन्छ। त्यसैले हामी नेपाली जनताको कर्पोरेट एक ठाउँ बसेर काम गर्न नसक्ने, कसैलाई नमान्ने, मभन्दा ठुलो कोही पनि होइन भन्ने, अनि हात समाएर तान्ने होइन, खुट्टा काटिदिने, खुट्टा धकेलिदिने, त्यो कारणले गर्दा हामी नेपाली जनता पछि परेको छौँ। तर जो सकारात्मक एउटा जुन सन्देश आयो त्यो चाहिँ एउटा सकारात्मक म देख्छु। नेपाली जनतालाई म सचेत हुनु, जागरुक हुनु र सङ्गठित हुन आह्वान गर्छु। र ठुला सङ्कटका तपाईँ हाम्रा दिन अगाडि आउँदैछन् है। मैले नबुझेर भनेको छैन यो कुरो, म बुझेर भन्दैछु। त्यसैले यो कुरो म नेपाली जनतालाई आह्वान गर्छु।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।
ल, धन्यवाद।